नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधेको प्रश्न, यो प्रश्न नम्बर 117मा डिस्कसन गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब 117को ए नम्बर प्रश्नमा "How many wind zone are there in Nepal?" नेपालमा विन्ड जोन कतिवटा छ भनेको छ, दुईवटा मात्रै छ। एउटा भनेको चाहिँ लेस देन 300 3000 मिटर, जुन चाहिँ हाम्रो लोवर प्लेन र हिल पर्छ, जसमा चाहिँ हामीले अब बेसिक विन्ड स्पिड चाहिँ हामीले 47 meter per second consider गर्छौँ भने माउन्टेन जसको हाइट चाहिँ 3000 मिटरभन्दा बढी छ, त्यसको चाहिँ हामीले बेसिक विन्ड स्पिड चाहिँ 55 मिटर पर सेकेन्ड चाहिँ हामीले के गर्छौँ, एजम्सन गर्छौँ। भनेपछि दुइटा हामीसँग के छ विन्ड जोन है त। एउटा चाहिँ 3000 मिटरभन्दा कमको, एउटा 3000 मिटरभन्दा माथिको। कुरो बुझ्नुभयो? अब अर्को प्रश्नमा छौँ। Stiffness matrix method is also called। यो त हामीले अब पढिसकेका छौँ strength of sorry theory of structure टूमा। Stiffness matrix मेथडलाई हामीले डिस्प्लेसमेन्ट मेथड पनि भन्ने गर्छौँ है त। अर्को प्रश्न रहेको छ, Moment of inertia of a rectangle about CG with axis parallel to X axis। अब यो भनेको न्युमेरिकल्ली हजुरले क्यालकुलेसन गर्नुहुन्छ भने प्यारलल टु एक्स एक्सिस छ, त्यही भएर यसको चाहिँ के भयो, बिडी क्युब बाई थ्री भयो है त। एक्स एक्सिससँग प्यारलल भएको कारणले गर्दाखेरि। यदि वाइ एक्सिससँग प्यारलल हुन्थ्यो भने डिबी क्युब बाई थ्री हुन्थ्यो। अहिले हाम्रो एक्स एक्सिससँग प्यारलल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ बिडी क्युब बाई थ्री भयो है। बुझ्नुभयो? अर्को छ प्रश्न, The load beyond which a body will have permanent set। एउटा लोड जुनभन्दा पछि चाहिँ हाम्रो के हुन्छ, बडी चाहिँ पर्मानेन्टली चेन्ज हुन्छ, त्यस्तो लोडलाई हामीले के भन्छौँ? प्रुफ लोड भन्छौँ। प्रुफ स्ट्रेस भनेको प्रुफ स्ट्रेन्थ पनि हो, जुन चाहिँ हाम्रो 0.2 हामीले एक्सटेन्सन यहाँ हजुरले स्ट्रेन्थ अफ सरी हजुरले स्टिलमा पढ्नु भएको छ। 0.2 भनेको प्रुफ स्ट्रेस भनेर हजुरले पढिसक्नु भएको छ। प्रुफ रिसाइलेन्स भनेको maximum strain energy stored in a body है। यसको लागि हजुरले अझै एक्स्ट्रा खोज्न पनि सक्नुहुन्छ, खासै गाह्रो छैन। हजुरले एक्स्ट्रा खोज्नु भएन, हजुरले भेट्नुहुन्छ। यस एउटा लोड जुनभन्दा पछि चाहिँ हाम्रो बडी चाहिँ पर्मानेन्टली डिफर्म हुन्छ, त्यस्तो लोडलाई हामीले के भन्छौँ? प्रुफ लोड भन्छौँ है त। यति बुझ्नु होला। आजको लागि यति नै भयो। Thanks for watching।